यहाँहरूलाई बिहानको समयमा स्वागत छ। म हजुरहरूलाई बधाई दिन चाहन्छु, किनभने आजको बिहान फेरि प्राप्त गर्नुभएको छ। एकदमै भर्जिन, भर्जिन भन्नाले एकदमै प्योर, कसरी पनि टच नगरेको, नदेखेको, एकदमै नयाँ दिन पाउनुभएको छ। तपाईँको बलले, तपाईँको ज्ञानले, तपाईँको शक्तिले यो दिन पाउनुभएको होइन। यो महान परमेश्वर जसले स्वर्ग र पृथ्वी देखिने र नदेखिने कुराहरू सृष्टि गर्नुभयो, उहाँले दिनुभयो। त्यसकारणले यो दिन दिनुभयो, यो नै हाम्रो लागि एउटा एकदम आशिष कुरा हो, आनन्दको कुरा हो, खुसी हुने कुरा हो। धेरै मान्छेहरूले यो दिन देख्न पाएको छैन आजको बिहानीमा। आजको बिहानी म तपाईँहरूको बिचमा फेरि पनि त्यही कोरोना र क्राइस्ट भन्ने विषयमा बोल्न जाँदैछु। कोरोना र क्राइस्ट यो विषय छ, यसको बारेमा केही थोरै म बताउँछु। कोरोना र क्राइस्ट भन्ने विषय छ, यो गलत अर्थ नलगाउनु होला तपाईँ आफैहरूले। फेरि यो दानियलले कोरोना र क्राइस्ट भनेर बराबर कोरोनालाई क्राइस्टसँग राख्यो भनेर लाग्न सक्छ, त्यस्तो होइन। कोरोना क्राइस्ट भन्ने शब्द, यो विषय भनेको के हो भन्दाखेरि म पहिला कोरोनाको बारेमा बोल्छु, अनि क्राइस्टको बारेमा बोल्छु, अनि निचोडको बारेमा बोल्छु। कोरोनाले अहिले देशमा अस्तव्यस्तता भएको छ, संसारमा, परिवारमा, मनभित्र पनि के हुने हो, कस्तो हुने हो, नयाँ कुरा आएको छ यो कोरोना। ख्रिस्ट आउने भनेर हल्ला गरिरहेको थिए दाजुभाइहरूले, क्रिस्चियन दाजुभाइहरूले, कोरोना आयो भन्ने जुन एक प्रकारको विचार छ, आत्तिनु पर्दैन। क्राइस्ट आउनु हुनु भएर कोरोना आएकोमा पनि दुखी हुनु पर्दैन, किनभने अझै पनि अनुग्रहको समय छ भन्ने कुरा बुझ्न सकिन्छ यसबाट। माइकहरूले हात धुनुहोस्, खुट्टा धुनुहोस्, सरसफाइ गर्नुहोस्, मुखहरू धुनुहोस्, फोहोर कुरा नखानुहोस्। फोहोर भन्नाले बाहिर धेरै घुलमिल भएको कुराहरूसँग कनेक्सन नहुनुहोस्, अलग्गै बस्नुहोस्, अलि टाढै आफ्नो रुममा सुरक्षा साथ बस्नुहोस्, हातलाई साबुन पानीले धुनुहोस् भनेर हाम्रा दाजुभाइहरूले, दिदीबहिनीहरूले नेपाल टेलिकमबाट अनि हाम्रो एनसेलबाट म्यासेज पठाइराख्नु भएको छ। पहिला तपाईँको मोबाइलमा म्यासेज आउँथेन होला, आजभोलि आएको आएछ। त्यो पनि फ्रीमा आएको छैन, हाम्रो नेपाल सरकारले अथवा कताबाट यसको लागि पैसा तिरेको छ। त्यति दयालु पनि छैनन् यो एनसेल र नेपाल टेलिकमको मानिसहरू पनि त्यत्तिकै म्यासेज पठाइदिने, यसको लागि पैसा तिरेको छ अथवा स्पोन्सर गरिएको छ अथवा आफैले पनि गरेको होला अथवा बाहिरबाट पनि गरिदिएको हुनसक्छ, त्यो थाहा भएन मलाई। जस हात धुने काम भइरहेको छ। अब तपाईँ भन्नुहोस्, मनमा लागेको फोहोरलाई हात धोएर हुन्छ त? म तपाईँलाई प्रश्न सोध्छु, ल सोधेँ, मनमा लागेको फोहोरलाई हात धोएर हुन्छ त समस्या? हातको फोहोरले आएको यो कोरोना? हातको फोहोरले आएको यो कोरोना, यो मनको फोहोरले आएको, मनमा फोहोर। जहाँ जानुहोस् हेर्नुहोस्, बाटोमा हिँड्दाखेरि तपाईँलाई दुःख लाग्न सक्छ होला, यो कोरोना पठाएर परमेश्वरले अन्याय गर्नुभयो, परमेश्वर प्रेमिलो हुनुहुन्छ भनेको। खै परमेश्वर, मान्छे मरिरहेछन् भकाभक, इटलीमा मरे, क्रिस्चियन कन्ट्रीहरूमा मरे, मर्छन् त मान्छेहरू। कन्ट्रीसँग के मतलब?
रिलिजियस थटसँग के मतलब मृत्युलाई, कोरोनालाई? उसलाई त जसले ढोका खोलिदियो, जसलाई आउने भन्यो त्यहीँ आउँछ। अन्याय गर्दैन कोरोनाले। बोलाउनुहोस् उसलाई, तपाईँको पनि आउँछ। तपाईँले इन्कार गर्नुहोस्, तपाईँकोमा आउँदैन। अब म भन्छु तपाईँलाई यो कोरोना कसरी आयो। कोरोना एउटा अन्धकारको शक्तिबाट यो ओरिजिनेट, प्रोपागेटेड, लम्बिएको, बनेको, उत्पन्न भएको हुनाले त्यो अलरेडी छँदैछ नरकमा। अब तपाईँलाई लाग्न सक्छ होला, भाइ तँ कहिले गएर आइसको नरकमा भनेर। जानु पर्दैन, सबै ठाउँमा पढेर पनि थाहा हुन्छ, अरूले भनेर पनि थाहा हुन्छ, बुझ्नुभयो? बाइबलमा भनेको छ। बाइबलमा फेरि कोरोना कहाँ लेखेको छ भनेर भन्नु होला। बाइबलमा भनेको छ नरकमा भएका किराहरू पनि मर्दैनन्, आगो पनि निभ्दैन। र बाइबलमा मृत्युको शक्ति भनिएको छ शैतानलाई, उसँग दिएको छ, उसलाई दिएको छ, अर्थात् मृत्यु उसमाथि खनाएको छ, शैतानमाथि। मृत्यु के हो भनेर लाग्न सक्छ, मान्छे मर्छ यही मृत्यु हो भनेर पनि लाग्न सक्छ। हो, यो एउटा फर्म हो, एउटा मृत्युमा पर्छ यो पनि। तर मृत्यु चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु, मृत्यु तीन किसिमको हुन्छ। एउटा आत्मिक मृत्यु, स्पिरिचुअल डेथ, अर्को शारीरिक मृत्यु, फिजिकल डेथ, अर्को चाहिँ सेकेन्ड मृत्यु, डेथ, दोस्रो मृत्यु। अब तपाईँलाई भन्न सक्छ यो सेकेन्ड दोस्रो मृत्यु भनेको के होला भनेर, अथवा आत्मिक मृत्यु भनेको के होला। शारीरिक मृत्यु तपाईँहरू सबैलाई थाहै छ, तर मृत्युको अलिकति म अर्थ अलिकति भन्न चाहन्छु। अर्थ भन्नाले मृत्यु भनेको के हो भनेर, मृत्यु भनेको सेपरेसन हुने काम हो, सदाको लागि अलिकिने काम। कोबाट? जीवनबाट। जीवन भनेको को त? येशू ख्रीष्टले भन्नुभयो म जीवन हो। यसरी भन्नुभयो म जीवन हो, म पुनरुत्थान हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्छ, र मलाई विश्वास गर्ने मर्दा पनि मर्दैन। अब तपाईँलाई लाग्न सक्छ यहाँनिर फेरि म अलिकति यो विषय, यो भनेको, यो यसरी भनेको कुरामै अलिकति केन्द्रित हुन्छु, अघिको विषयमा अहिले फेरि म आउँछु। येशूमा विश्वास गर्ने मान्छेहरू मरिरहेछन् त भाइ भनेर भन्न सक्नुहुन्छ मलाई। हो, मरेछन्, तर तिनीहरू येशूबाट अलग भएको छैन। तपाईँले भन्नुहुन्छ मरिसक्यो अब अलग बसेन भनेर। आँखा हुन्छन्, आँखा हेर्ने आँखा, देख्ने आँखा, एउटा स्पिरिचुअल आइज हुन्छ, एउटा नेचुरल आइज। जुन कुरा नेचुरल आइजले देखिन्छ हामीहरू त्यो कुरामा विश्वास गर्छौँ। तर अर्को आँखा जुन आत्मिक आँखा छ त्यो चाहिँ त्यो स्टेबल आँखा, त्यसले परसम्मको देख्छ। त्यो आँखाले हेर्दाखेरि येशूबाट अलग भएको छैन, किनभने बाइबलले भन्छ कि तिमीहरू येशू ख्रीष्टमा लुकाइएका छौ, तिमीहरूको शरीर येशू ख्रीष्टभित्र लुकाएको छ। त्यस कारणले येशू ख्रीष्टबाट अलग भएको छैन, जीवनबाट अलग भएको छैन। त्यो मऱ्यो भने पनि त्यो जीवनमै छ त्यो। त्यस कारणले मर्दैन मान्छे, येशूमा विश्वास गर्ने मान्छेहरू। हो, शारीरिक आँखाले मरेको देख्छ, सिधै जस्तो देख्छ, तर त्यो मरेको छैन, त्यो येशू ख्रीष्टसँग छ, परमेश्वरसँग छ। अब तपाईँलाई फेरि म एक बुँदाबाट आउँछु मृत्युको बारेमा, शारीरिक मृत्युको बारेमा भन्छु, होइन, आत्मिक मृत्युको बारेमा भन्छु। आत्मिक मृत्यु भनेको आत्मिक रूपमा मरेको भनेको के हो? यो पहिल्यै भइसकेको छ, सबै मानिसहरू आत्मिक रीतिमा मरेको छ। कति बेलासम्म भन्दाखेरि कति बेला मर्यो आत्मिक रूपमा सबै मान्छे भन्दाखेरि जब येशू ख्रीष्ट अर्थात् परमेश्वरको वचनलाई उनीहरूले इन्कार गरे, तिनीहरू छुट्टिए परमेश्वरदेखि।
त्यही भएर तिनीहरू मरे। त्यो मरेको हुनाले तिनीहरूले अब परमेश्वर भन्ने कुरासँग केही कनेक्सन राख्दैन। परमेश्वर भन्ने के हो बाइबलमा भन्न सक्नुहुन्छ तपाईँले? परमेश्वर त्यहाँ कसरी 33 करोड भन्नुहुन्छ, कोटी कसरी के भन्नुहुन्छ, कसरी के भन्नुहुन्छ, के परमेश्वरको बारेमा भन्न खोजेको भन्ने भन्न सक्नुहुन्छ? बाइबलमा परमेश्वर भनेर येशू ख्रीष्टलाई मात्रै भन्दछ। येशू ख्रीष्ट हो, तपाईँले ठिक सुन्नुभयो, जिजस क्राइस्ट। अब तपाईँले भन्नुहुन्छ जिजस क्राइस्ट कसरी परमेश्वर भनेर, म तपाईँलाई यहाँनिर थोरै बताउँछु। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। अब परमेश्वरको पुत्र भनेपछि भाइ तपाईँलाई लाग्न सक्छ यो परमेश्वर कसरी भयो, यो त पुत्र हो भनेर। हाम्रो भाषा छ, बुझ्ने शैली छ, भन्नेको अर्थ छ। अब परमेश्वरको पुत्र भनेपछि परमेश्वरको आमा पनि हुनुपर्छ होइन, यस्तो विचार पनि आउन सक्छ। अब परमेश्वरको आमा भएपछि परमेश्वर र परमेश्वरको आमाले सेक्स गर्छन् होला, त्यही भएर त पुत्र जन्मियो, एउटा मात्रै जन्माछन्, एडभान्स रहेछन्, छोरीहरू जन्माउनु पर्ने भनेर भन्न पनि लाग्न सक्छ तपाईँलाई। लाग्न सक्छ, यो तपाईँलाई लाग्न सक्छ, किनभने यो नेचुरल कुरा हो। नेचुरल भनेको हामीले देखेको, भोगेको, सुनेको, जन्मेदेखि मर्ने बेलासम्म त्यही देखेको हुनाले त्यो लाग्छ, यस्तो स्वाभाविक क्वेसन हो। तर त्यो लेभलबाट पनि माथि लेभलबाट, माथिल्लो स्तरबाट हेर्दाखेरि परमेश्वरको पुत्र कुनै सेक्सबाट आउनुभएको होइन, उहाँ वचन हुनुहुन्छ। अब फेरि भन्नुहुन्छ भाइ तैँले अहिले भर्खरै पुत्र भन्दा भन्दै वचनमा पुगिस् भनेर। पुग्छु त म, वचनले भनेअनुसार पुग्छु, तपाईँको विचार अनुसार होइन नि त मैले बोल्ने। चित्त बुझेन हो? ल ठिकै छ, म अर्को भिडियोमा आउँछु।